15 अगस्त 2020 शनिबार भारतको 74औं स्वतन्त्रता दिवस। यही दिन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग झण्डै 11 मिनेट फोन संवाद गरे। यो फोन संवाद किन महत्त्वपूर्ण थियो भने दुई देशबीच लामो समयदेखि संवाद हुन सकेको थिएन। विशेष गरी भारतले नेपाली भूमि अतिक्रमण गरेर लिपुलेखमा 19 किलोमिटर लामो बाटो बनाएपछि यो संवादहीनताको अवस्था सिर्जना भएको थियो। थोरै पछाडि फर्किएर हेरौँ। खासमा लिपुलेखमा भारतले कसरी हाम्रो सीमा मिचेको थाहा भएको थियो भन्ने बारे बुझ्न 8 मे 2020 मा फर्किनुपर्छ। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको 19 किलोमिटर भूभागमा भारतीय सडक बनेको छ। यो सडक बनिसकेपछि मात्र यसबारे नेपाललाई थाहा भएको हो। लिपुलेखमा नेपाली भूमिमा सडक बनाउन भारतीय सेना आउँदा र डोजर चल्दा चाहिँ यस विषयमा कुनै अत्तोपत्तो थिएन। न यसबारे नेपाली गुप्तचर संस्थालाई थाहा भयो, न सरकार, न त दार्चुलामा प्रशासनलाई नै। यसबारे नेपालीलाई पहिलो जानकारी दिए भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नै। उनले 8 मे शुक्रबार बिहान 11:30 बजे ट्विटरमा चारवटा तस्बिर राखेका छन् अनि त्यो ट्विटमा लेखेका छन्, मानसरोवर यात्राका लागि लिङ्क रोड उद्घाटन गर्दा खुसी छु। उनैले भनेका छन्, यो बीआरओले बनाएको सडक हो, अर्थात् बोर्डर रोड अर्गनाइजेसनले। सँगसँगै उनले बीआरओले पछिल्ला वर्षमा सीमा क्षेत्रमा सडक बनाउन खेलेको भूमिकालाई पनि प्रशंसा गरेका छन्। 8 मेको दिउँसो भारतीय रक्षा मन्त्री सिंहको यो ट्विट नआएको भए सायदै नेपालले त्यहाँ बाटोमा भारतीय यात्री मानसरोवर पुग्न आफ्ना गाडी लिएर गुडेको थाहा पाउँथ्यो। तर 8 मेमा थाहा भयो भारतले नेपाली भूमिमा वर्षौंदेखि आफ्नो सडक बनाइरहेको रहेछ। नेपाली मिडियामा यो समाचार आउन थाल्यो अनि तात्न थाल्यो नेपाली सामाजिक सञ्जाल, तात्न थाले नेपाली मिडिया, तात्न थाले नेताहरू। त्यसको भोलिपल्ट 3 बजे परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो। विज्ञप्तिमा हिजो भएको उद्घाटनबारे थाहा पाउँदा दुखी छ मात्र भनिएको छैन, भारतले बनाएको लिङ्क रोड नेपाली सीमामा पर्ने पनि जनाइएको छ। विज्ञप्तिको दोस्रो प्याराग्राफमा लेखिएको छ, नेपाल सरकारले निरन्तर रूपमा सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको भूमि भएको दोहोर्याउँदै आएको छ। विगतमा पनि नेपाल सरकारले यो धेरै पटक भन्दै आएको छ। भारतले हालै नयाँ राजनीतिक नक्सा जारी गरेपछिको सन्दर्भमा 19 नोभेम्बरमा भारत सरकारलाई कूटनीतिक नोट मार्फत पनि जनाइसकेको छ। मन्त्रालयको यो विज्ञप्ति आएपछि भारतमा पनि यसबारे प्रश्न उठ्न थाल्यो अनि भारतले तत्काल भन्यो, हामीले हाम्रै भूमिमा बाटो बनाएका हौँ अनि यो अभिव्यक्ति चाहिँ भारतीय रक्षा मन्त्री होइन, विदेश मन्त्री एस जयशंकरले दिए। भारतले यस्तो दाबी गरेसँगै नेपालको राजनीति झन तरङ्गित भयो। यसअघि भारतले 2 नोभेम्बरमा आफ्नो नक्सामा यही नेपाली भूमिलाई राखेपछि त्यहाँ भारतकै फौज रहेको पनि खुलेको थियो। त्यति बेला भारतले यो ठाउँ वरपर 18 ठाउँमा आफ्नो सेना राखेको थियो। उसले अन्यत्रका सेना फिर्ता लगे पनि नेपाली भूमिमा पर्ने गुन्जी र नाभी डाँडका सेना अझै फर्काएको छैन। गत वर्ष 16 डिसेम्बरमा छाङरुङका 114 स्थानमा सशस्त्र प्रहरी चौकी राख्न मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। तर अहिलेसम्म नेपाल सरकारले त्यहाँ सशस्त्र सेना पठाउन सकेको छैन। बरु दार्चुलामा नेपाल प्रहरीले सीमा सुरक्षाको काम गरेका छन्। लिम्पियाधुराबाट महाकाली नदी बग्न सुरु गर्छ, जसको पूर्वमा सबै नेपाल पर्छ भन्ने सुगौली सन्धिमा छ। तर कालापानीसम्म भारतले नाभी, गुन्जी, नाभी डाँड र कालापानीमा आफ्ना फौज राखेको छ। नेपाली भूमि आफ्नो भन्दै दाबी गर्दै आएको छ। कालापानी नजिकै टिङ्कर गाउँमा एउटा नेपाली प्रहरी चौकी पनि नभएको होइन, तर त्यही ठाउँमा भारतको चाहिँ सीमा सुरक्षा बल भारतीय सेना तैनात गरिएको छ। टिङ्करमा भएको प्रहरी चौकीसम्म त नेपालीलाई जान अनुमति नै भारतले दिँदैन। नेपालीहरू यो ठाउँमा सबैभन्दा टाढा छाङरुङसम्म मात्र जान पाउँछन्। यो ठाउँ दार्चुला सदरमुकाम खलङ्गाबाट 89 किलोमिटर मात्र टाढा छ, जबकि खलङ्गाबाट नेपालको सीमासम्म कम्तीमा पनि 170 किलोमिटर भूभाग नेपालको छ। त यो सब भएपछि नेपालले पनि नयाँ नक्सा जारी गर्यो। नेपालले 2077 साल जेठ 7 गते नयाँ नक्सा जारी गर्यो। भूमि सुधार मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नयाँ नक्सा जारी गरेकी थिइन्। त्यसपछि निशान छापमा भएको नक्सा परिवर्तनका लागि नेपालको संसदले संविधान संशोधन गर्यो। संविधान संशोधनका लागि बोलाइएको संसद अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हामी हाम्रो भूमि फिर्ता ल्याउँछौँ, एक इन्च भूमि पनि छाड्दैनौँ।
त्यसपछि झन तरङ्गित भयो भारत नेपाल सम्बन्ध। भारत र नेपाल बीच यो बीचमा उच्च तहमा कुनै संवाद हुन सकेको थिएन। नेपालको नयाँ नक्सा ल्याउन र संसदबाट संविधान संशोधन अनुमोदन गर्न प्रधानमन्त्री ओलीलाई सबैले साथ दिए। 28 जेठ 2077 मा नेपालको संसदले संविधान संशोधन विधेयक पारित गरेको थियो। त्यसपछि नेपालले नयाँ नक्सा आधिकारिक रूपमा सबै ठाउँमा प्रयोग गर्न थाल्यो। यता नेपालमा नयाँ नक्साले उत्साह ल्यायो भने उता भारतमा यसले हलचल ल्यायो अनि नेपाल भारत सम्बन्ध थप चिसियो। अब भारतको 74औं स्वतन्त्रता दिवसमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी भएपछि भारत नेपाल सम्बन्ध पुरानै अवस्थामा फर्किने अनुमान गरिएको छ। यसअघि नेपाल सरकारले बारम्बार कूटनीतिक नोट पठाउँदा पनि भारतले कुनै चासो दिएको थिएन। तर अबको परिस्थिति कस्तो होला त? के अब नेपाल भारत बीच सीमा विवादका विषयमा पनि संवाद होला? भारतले यसलाई कसरी लिइरहेको छ?
लामो अवधिसम्म एक प्रकारले गर्दाखेरि संवादविहीन अवस्थाको सिर्जना भयो। अब नेपालले चाहिँ नि वार्ताको लागि आह्वान गरेर कूटनैतिक प्रक्रियाबाट समस्या समाधानको लागि चाहिँ आह्वान गरेको, तर त्यसको जवाफै नदिकन मौनता भारतले अपनाएर एक प्रकारले चिन्ताजनक अवस्थामा हामी प्रवेश गऱ्यौँ। तर ज्यादै निकट सम्बन्ध भएका दुई छिमेकी देशहरूको बिचमा आवत जावतदेखि लिएर व्यापार बन्ददेखि लिएर अन्य सामाजिकदेखि लिएर अन्य कुरामा अवरोध त थिएन। पहिले पहिले गर्दाखेरि जुन प्रकारको अवरोध या चाहिँ नाकाबन्दी नै पनि भएको एउटा इतिहासले गर्दाखेरि नेपालले चाहिँ वार्तैको लागि आह्वान गरेर चुप लाएर बस्यो, प्रत्युत्तरको लागि गरेर बस्यो। अब एउटा फेन्ट किसिमको संवाद आयो, के भन्दाखेरि चाहिँ नि यो कोरोना भाइरसको सकिएपछि वार्ता गरौँला भन्ने त्यो किसिमको चाहिँ सम्बोधन भएको, तर त्यसपछि संवादविहीन अवस्था, राष्ट्रिय बहस भएर त्यसमा चाहिँ प्रतिबद्धतामा पुग्ने, त्यो बिन्दुमा पुग्ने अभ्यास बिचबिचमा नभएको होइन, तर त्यसले सबैलाई चाहिँ एकै एक ठाउँमा राखेर त्यसको अधीनमा बस्दाखेरि राष्ट्रको हित हुन्छ र कुनै मूलभूत कुराहरूमा तलमाथि हुँदैन, हामी थिचोमिचोमा पर्दैनौँ भन्ने कुराको अभ्यासमा परिपक्वता ल्याउने प्रक्रियामा चाहिँ नेपाल अझ पनि पछाडि नै छ।
एकातिर प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको टेलिफोन संवादले आशा जगाएको छ भने अर्कोतिर अझै पनि भारतले नेपालले राखेका विषयलाई गम्भीर भएर नलिएको चर्चा पनि भइरहेको हुन्छ। त्यसो त भारतले नेपाल भारत प्रबुद्ध समूहले बनाएको प्रतिवेदन अझै स्वीकार गरेको छैन। फेरि एकपटक हामीलाई नाकाबन्दी गरिसकेको भारतले यसपटक यो विवादलाई कसरी अगाडि बढाउँछ भन्ने हेर्न बाँकी नै छ। जे होस्, प्रधानमन्त्री तहमा भएको संवादलाई चाहिँ यसपटक सकारात्मक रूपमा लिन सकिन्छ। दर्शकहरू, तपाईहरुलाई के लाग्छ? के अब नेपालले आफ्नो भूमि फिर्ता ल्याउँदा भारत सहज देखिएला? यसबारे तपाईको धारणा कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद।